केही मात्रै सल्लाह छ। जस्तो अब हामीले ठ्याक्कै कुनै एउटा टाइम आउँछ, त्यो टाइमलाई मात्रै फोकस गरेर कुनै एउटा विशेष ठाउँको प्रचार प्रसार गर्छौँ कि। इन्डियनहरूले ठ्याक्कै उल्टो गर्छन्। उनीहरूले अल टाइम सिजन केरलाको एडभर्टाइज भिजिट केरला भनेर आउँछ, भिजिट गोवा भनेर आउँछ। तर हामीले भिजिट चितवन या भिजिट सौराहा, घुमो सौराहा कतिखेर आउँछ, जब कुनै एउटा क्याम्पेन आउनु थाल्छ या हाम्रो हात्ती महोत्सव आउनु थाल्यो, रेवाङको फुड फेस्टिभल आउनु थाल्यो भने मात्रै त्यो चाहिँ कुराहरूमा गर्छौँ। र यसलाई कम्तीमा केही डेस्टिनेसन चाहिँ नेपालमा 12 महिना चल्ने किसिमको सिचुएसन छ क्या। त्यसलाई 12 महिना चाहिँ कुनै न कुनै तरिकाले सोसियल मिडियामा, नेपाल टुरिज्म बोर्डको मोबाइल एपमा, नेपाल टुरिज्म बोर्डको वेबसाइटमा, हाम्रा ट्राभल एजेन्टहरू र नेपालमा काम गर्ने पर्यटनसँग सम्बन्धित काम गर्ने वन मन्त्रालय विभागदेखि लिएर इन्फ्रास्ट्रक्चरमा काम गर्ने सबै वेब पेजहरूबाट कहीँ न कहीँ कुनै न कुनै डेस्टिनेसनको बारेमा प्रचार प्रसार गर्ने एउटा कुरा त्यहाँ। इन्टरनेसनल एयरपोर्टमा छिर्ने बित्तिकै त्यहाँ पुरै नेपाल चाहिँ देखिँदैन कि, कहीँ हिमाल देखिएको छ, एउटा गैँडा देखिन्छ, बुद्ध देखिन्छ, तर त्यति मात्रै होइन होला नि। अघि बासु दाइले भने जस्तो तराई पहाड यत्रो चाहिँ सम्भावना होइन। वर्ल्डमा सबभन्दा ठुलो एउटा हर्ड चाहिँ जनावरको शुक्लाफाटामा देखिन्छ, त्यसको त्यो चर्चा कहीँ पनि हुँदैन। तपाईँहरूमध्ये नेपाल टुरिज्म बोर्ड र पर्यटनमा काम गरिरहेको कति मान्छेलाई थाहा थियो त नि, क्याट भन्ने अवार्ड वर्ल्डमा टाइगरको लागि बेस्ट चाहिँ हेबिट्याट भनेर award, CAT award Chitwan national पार्कले पायो कि। तपाईँहरू कतिलाई थाहा छ? खोइ त्यो मार्केटिङ हामीले गरे होइन। वर्ल्डमा सबभन्दा धेरै चाहिँ तपाईँको चाहिँ कम्युनिटी फरेस्टले पैसा आर्जन गर्ने कुनै बेला बाघमारा सामुदायिक वन हुनुहुन्थ्यो, विविधा यहीँ हुनुहुन्छ। कहाँ नलेज छ हामीलाई त्यो कुराहरूको होइन। त्यसले गर्दा अब एकचोटि 2020-21तिर हो, वर्ल्डको 50वटा नेसनल पार्कमा चितवन नेसनल पार्क 10मा परेको थियो कि, तपाईँले सर्च गरेर हेर्नु। त्यो हामीले नेपाल टुरिज्म बोर्डले कहाँनिर त्यो आफ्नो प्लानमा कहाँनिर त्यो कुरालाई हाइलाइट गर्यो त होइन। त्यसले गर्दा चितवन मात्रै भने होइन, मैले जनकपुर शुक्लाफाटा पनि भने हो। कम्तीमा इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्किँदा 7वटा प्रोभिन्समा अहिले देश चाहिँ एउटा सङ्घीयतामा गइसक्यो भने 7वटा प्रोभिन्सको कुरा के, land of royal Bengal tiger भनेर चितवन आउन सक्छ, अर्को ल्यान्ड अफ कुनै एउटा चाहिँ रेड पान्डा भनेर एउटा ठाउँको आउन सक्छ, land of culture heritage Janakpur आउन सक्छ। एयरपोर्टबाट ठ्याक्कै निस्किँदाखेरि 7 प्रोभिन्स त्यहाँ देखिनु पऱ्यो क्या होइन। त्यो खोइ त यत्रो वर्ष भयो हामीले पर्यटनको कुरा गरेको होइन, तर एउटा हाम्रो अहिले चलिरहेको एउटा एकदम एक्टिभली चलिरहेको विमानस्थलमा हाम्रो त्यो छैन होइन। त्यसले गर्दा त्यो कुराहरूलाई अलिकति कहीँ न कहीँ चाहिँ त्यसलाई आइडेन्टिफाई गऱ्यो भने चाहिँ राम्रो हुन्छ। कस्टम फ्रेन्डली लिङ्क छैन भनेर बासु दाइले भन्नुभयो, त्यसमा एउटा थप चाहिँ मैले के भन्न सक्छु भने नेपाल पर्यटन बोर्ड र कम्तीमा ministry of affairs, home ministry सबैले कम्तीमा नेपालमा छिर्ने नाकाहरू कहाँ कहाँ, कतिवटा नाकाबाट विदेशीहरू चाइनाबाट, इन्डियाबाट कहाँबाट हामी छिर्छौँ, कम्तीमा त्यो छिर्ने बेलामा कम्तीमा एउटा राम्रो कुर्सी छैन क्या बस्नलाई। त्यो मान्छेलाई लगेर अलिकति एडभोकेसी गर्ने, कुरा गर्ने, सोध्ने भन्दा एउटा कुर्सी राम्रो छैन। त्यहाँ राख्दाखेरि वीरगन्जबाट छिर्दा कम्तीमा वीरगन्ज नाका भएर छिर्दा त्यहाँ वीरगन्जबाट छिर्ने जे जे आउँछ, पर्सा राष्ट्रिय निकुञ्ज आउँछ, यहाँ आएपछि चुरिया माई आउँछ होइन, हेटौँडाको ऊ भएर कम्तीमा त्यो कुरा वीरगन्ज कस्टममा छिर्ने बित्तिकै देखिन पऱ्यो क्या, welcome to फलानु भनेर त्यहाँ लेखिदिनु पऱ्यो होइन। अलिअलि पर्सा राष्ट्रिय निकुञ्जले अहिले केही कुरा हेबिट्याट म्यानेजमेन्टमा काम गर्दाखेरि केही केही ठाउँमा चुरियामाईमा देख्नुहुन्छ यहाँले बोर्ड राखेको छ पर्सा राष्ट्रिय निकुञ्जमा, त्यो कहीँ कहीँ चाहिँ उनीहरूले राखेको छ, बोर्डरमा राख्न खोजेको थियो, त्यहाँ मिलेन कुरो भनेर भन्दै हुनुहुन्थ्यो। भने सबै नाकाको एकचोटि कम्तीमा इन्फ्रास्ट्रक्चरमा अलिकति लगानी गरिदिने, धेरै ठुलो कुरो पनि छैन, त्यहाँ केही हाइलाइटेड फोटो पोस्टर्सहरू त्यहाँ राखिदिने होइन। त्यो भएपछि कम्तीमा हाम्रो नाकामा आउने चाइनिज होस् कि इन्डियन होस्, उनीहरूले चाहिँ कम्तीमा त्यो किसिमको कुरा आउँछ। अर्को कुरा यहाँहरूले देख्नुहुन्छ, यो इन्डियन टुरिस्टहरू आउँदाखेरि बसमा धार्मिक भावनाले आएका टुरिस्टहरू बाटोमा यसरी बस्नुहुन्छ, अनि खानुहुन्छ, पकाउनुहुन्छ, किन गर्नुहुन्न त? तपाईँहरूसँग त्यो उहाँहरू धार्मिक यात्रामा आउँदाखेरि तपाईँसँग कहाँ राम्रो इन्फ्रास्ट्रक्चरको चाहिँ होटेल जहाँ शाकाहारी होस्, चाहे त्यो धर्मशाला होस्, जहाँ चाहिँ उनीहरू पशुपतिनाथको भावनाले आउने मान्छे, तपाईँको त्यो सुकुटीको सुगन्ध त सुन्दैन उसले, अनि उसले कहाँ रोक्छ गाडी जहाँ उसलाई चाहिँ त्यो कुराहरूबाट टाढा हुन्छ। अनि हामीले के भन्छौँ भने यिनीहरूले कामै छैन, यो चाउचाउ टुरिस्ट भयो, यिनीहरूले खर्च गर्छ, तर त्यो खर्च गर्ने वातावरण हामीले कहाँनिर बनायौँ त? धार्मिक भावनाले आएको तपाईँले त्यो अनुसारको इन्फ्रास्ट्रक्चर बनाइदिनु पऱ्यो नि त होइन। कहाँ कहाँ कुन कुन क्षेत्रबाट आउँछ त्यो क्षेत्रमा 4वटा धर्मशाला बनाइदिने सरकारले। त्यसले गर्दा अब यो कुराहरूलाई अलिकति र बासु दाइले भनेको कुरामा कम्तीमा सोसियल मिडियालाई अलिकति नेपाल टुरिज्म बोर्डको तपाईँहरूले अहिले आफ्नो मोबाइल एप खोल्नुहोस्, नेपाल टुरिज्म भनेर खोज्नुभयो भने नेपाल टुरिज्म बोर्ड सितिमिति भेटिँदैन क्या। भनेको के भने हाम्रो अपडेटेड र मार्केटिङ यति लुज छ कि एप्सले र गुगलले हामीलाई सर्चै गर्न इन्जिन प्रोभाइड गरे होइन। अनि सोसियल मिडिया यत्रो चाहिँ यत्रो काम हामीले गरिरहेको छौँ, यत्रो वर्ष भइसक्यो भएको। नेपाल टुरिज्म बोर्डको एप तपाईँले यदि डाउनलोड गर्नुभयो भने त्यहाँ यति ह्यासल छ, त्यहाँ यो पासवर्ड माग्छ, के माग्छ, ए बाबा एउटा इन्फर्मेसन लिनलाई म आफ्नो मोबाइल नम्बर दिने, अब अहिले त फेरि ह्याक होला के होला भनेर मान्छे गर्दैन क्या, होइन? कम्तीमा एप त ठ्याक्क क्लिक गर्ने बित्तिकै मलाई के चाहियो भन्ने हुनु पऱ्यो नि, तेरो बाको नम्बर, तेरो नागरिकताको नम्बर, तेरो मोबाइल नम्बर किन दिनु पऱ्यो? अनि त्यसले गर्दा त्यस्ता कुराहरूमा हेर्दाखेरि ठुलो छ तर काम गर्दाखेरि एकदम सानो कुराले पनि कहीँ न कहीँ त्यसलाई राख्छ, होइन? त्यसले गर्दा यति कुराहरू अहिलेलाई केही भयो भने थपाउँदा धन्यवाद।